संसारमा चाहे भूगोल होस् चाहे मानव, सब कोही सुन्दर वा सुन्दरताहीन हुँदैनन्। तर हामी सबैको आँखाले सुन्दरता खोजिरहन्छ र मनले आनन्द खोजिरहन्छ। सृष्टि विविधताले भरिपूर्ण छ। यात्रा, दृश्यावलोकन अनि अध्ययनले संसारको विचित्रता, विविधताको चित्रण गर्दछ। मनमा खराब कुराहरूको आवागमनलाई विस्थापित गर्न घुमफिर, दृश्यावलोकन जरुरी हुन्छ। हामी भित्रको संकुचितपना हटाउनलाई अवश्य घुमफिर आवश्यक हुन्छ। आफूले देखे सोचे भन्दा फरक पनि पाइन्छ संसारमा। छ त्यति नै सुन्दर छ, शान्त छ। सारा नदी नालाहरूको विश्राम स्थल बनेको छ, तर उसमा हुंकार हुँदैन, मपना छैन, अहंता छैन, सधैँ शान्त छ, पूर्ण छ। प्रकृति प्रदत्त सुन्दरतामा कतै कतै मानवले सुगन्ध भरेका छन् भने कतै कतै विकास, कतै कतै विनाश, कुरूपता, दुर्गन्ध थोपरेका पनि छन्। पछौटेपन यसैको उपज हो। अनि फराकिलो सोच विचारले हामीलाई काम गर्ने, प्रगति गर्ने प्रेरणा पनि त प्राप्त हुन्छ। आखिर हामीले खोजेको आनन्द पनि त यही हो। विभिन्न ठाउँका संस्कृति, लोक परम्परा, विकासको नमुना, जीवनशैली, आहार विहार हेरेर जीवनलाई नयाँ मोड दिन सकिन्छ। दुनियाँले आजभन्दा सयौं वर्ष अगाडि यी कुराहरूलाई मनन गरेर गरेको विकासका नमुनाहरू हेरेर आज हामीलाई लज्जा फिलिङ भइरहनु स्वाभाविक हो।